कालेबुङमा रहेको प्याराग्लाइडीङका सामाग्रीहरु सुरक्षित छ वा छैन भन्ने कुराको आज जाँच गरिएको छ। जीटीए को पर्यटन विभागका फिल्ड डाइरेक्टर दावा शेर्पाको उपस्थितिमा गरिएको उक्त निरीक्षण कार्यमा जिल्ला प्रशासन अनि पुलिसका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। पर्यटक सवार मानिसहरू साथै पाइलटको सुरक्षाको निम्ति गरिएको उक्त जाँच गर्न सिक्किम प्याराग्लाइडिङ एसोसिएसनका फ्लाइट एन्ड सेफ्टी चेयरम्यान तथा इन्टरनेसनल प्याराग्लाइडिङ इन्स्ट्रक्टर अर्जुन राई उपस्थित रहेका थिए। निरीक्षण पश्चात पर्यटन विभागका फिल्ड डाइरेक्टर दावा शेर्पाले सुरक्षित एडभेन्चर पर्यटनलाई बढावा दिन नै यो पहल गरेको बताएका छन्। अन्य एडभेन्चर पर्यटनहरूको पनि क्रमिक रूपमा जाँच गरिने उनले जानकारी दिएका छन्। रेलीमा हट बलुन सुरुवात गर्न ट्रायल गरिएको अनि आगामी दिनहरूमा त्यसलाई पनि एडभेन्चर टुरिज्मको रूपमा सञ्चालनमा ल्याउने उनले बताएका छन्। अर्कोतिर आज निरीक्षण गर्न आएका अर्जुन राईले प्राय सबै सामग्रीहरू सही पाएको, यद्यपि केही प्याराग्लाइडिङ सामग्रीहरूको भने थप निरीक्षण गर्न पर्ने रहेको बताएका छन्।
यो चाहिँ अब जस्तो अब कालिम्पोङ एउटा कालिम्पोङ भन्ने बित्तिकै प्याराग्लाइडिङले चिनाउँछ है। यो प्याराग्लाइडिङलाई चाहिँ हामीले चाहिँ कसरी सस्टेनेबल बनाउने, कसरी चाहिँ पछिसम्म यसलाई चाहिँ हामीले सुरक्षित राख्ने भनेर नै हामीले यो गरेको। र हाम्रो यो जुन प्रकारले मैले अघि एक्सिडेन्टको कुरा गर्दै थिएँ है, हिमाचल प्रदेश र यो उत्तराखण्डमा पनि यस्तो खालको एक्सिडेन्ट यसपालि होल ओभर इन्डियामा चारवटा पाँचवटा एक्सिडेन्ट भयो, त्यसमा दुई तिनजनाको मृत्यु पनि भयो है। र अब म यो एउटा न्युजको माध्यमबाटै म यो पनि जानकारी दिन चाहन्छु कि जुन प्रकारको पहिला यहाँनिर एक्टिभिटिजहरू हुन्थ्यो प्याराग्लाइडिङको, त्यसमा धेरै यस्तो तपाईँको कतिवटा यो डिसफङ्सनल थियो है, सिस्टमेटिक थिएन। अहिले हामीले यसलाई with the help of police department Kalimpong र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको हेल्प गरेर हामी जिटिएले आज चाहिँ हामी एउटा सक्षम बनेको छौँ कि उहाँलाई एउटा राम्रोसँगले है गाइडलाइन्समा हामीले हिँडाइरहेको छौँ। र चाँडै नै हामीले उहाँलाई अपिल पनि गरेको छौँ कि जति पनि ग्लाइडरहरू छ, स्पेसली पाइलट, उहाँहरूको इन्सुरेन्स कम्पलसरी र पेसेन्जरको पनि अब इन्सुरेन्स कम्पलसरी गर्ने हामीले एउटा जमर्को कसेको छौँ। र यो एकदमै चाँडै नै हामी यसलाई इम्प्लिमेन्ट गराउँछौँ, किनभने आजको दिनमा त्यस्तो खालको कुनै यहाँनिर अनहोनी घटना भयो भने, एकैजनाको घटना भयो भने पनि यहाँनिर अब धेरै दिनसम्म यहाँनिर यो बन्दहरू हुन्छ। त्यसले गर्दाखेरि धेरै मान्छेको लाइभलीहुड चाहिँ नष्ट भएर जान्छ, किनभने धेरै मान्छे डाइरेक्टली इन्डाइरेक्टली कालिम्पोङको यो एडभेन्चर टुरिज्मसँग बाँधिएको छ र डेलोमा यो प्याराग्लाइडिङ छैन भने कालिम्पोङ एकदमै शून्य हुन्छ। अन्त यसलाई नै हामीले कसरी बचाउनु भनेर नै यो डिपार्टमेन्टले चाहिँ यो खालको पहलहरू चाहिँ हामीले चालिरहेको छ है। र जुन चाहिँ यो डेलोमा प्याराग्लाइडिङ है एकदमै फेमस छ र अहिले फिलहाल हाम्रो दार्जिलिङ खरसाङमा पनि प्याराग्लाइडिङ चलिरहेको छ, स्पेसली खरसाङमा। र यो डेलोको चाहिँ अब तपाईँको वान अफ the largest भनौँ नर्थ बेङ्गलमै प्याराग्लाइडिङ गर्ने। र हामीले जुन चाहिँ यो मेलोडी फेस्टबाट पनि हामीले अनाउन्स गरेको थियो कालिम्पोङलाई जुन चाहिँ दार्जिलिङलाई जुन प्रकारले हामीले हाइकिङ क्यापिटल अफ इन्डिया भनेर प्रमोट गरिरहेछौँ, साथैमा कालिम्पोङलाई चाहिँ हामीले एउटा adventure hub of North Bengal भनेर हामीले गरिरहेछौँ। अनि हिजो तपाईँलाई थाहै भएको कुरा होला, र्यालीमा पनि हामीले हट एयर बलुनको एउटा ट्रायल गऱ्यौँ र एकदम सक्सेसफुल भयो है। र आज यो डेलोमा चाहिँ हामीले प्याराग्लाइडिङ इन्सपेक्सन गरेको, जोइन्ट इन्सपेक्सन, र यसमा हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट हाम्रो ओसी टुरिज्म प्रितम लिम्बू सर आउनु भएको थियो है। र कालिम्पोङ पुलिसबाट पनि हाम्रो डिएसपी हेडक्वार्टर, साथैमा हाम्रो आइसी सर पनि यहाँ आउनुभएको थियो। र अहिले हामी यहाँनिर जति 32वटा यहाँनिर जति ग्लाइड छ, वान बाई वान नै हामीले एउटा हाम्रो जो यसमा एक्सपर्ट हुनुहुन्छ हाम्रो सिक्किमबाट आउनुभएको छ, उहाँले यसलाई इन्सपेक्सन गरेर, यसको मुख्य कारण चाहिँ इन्सपेक्सन गर्नेको कारण चाहिँ के भने जुन प्रकारले तपाईँले अहिले अस्ति भर्खरै हालैमा गोवामा एउटा पेसेन्जर भनौँ है, पेसेन्जर साथैमा पाइलटको पनि एउटा मृत्यु भयो र यो चाहिँ कता न कता यो एउटा सेफ्टीमाथि पनि जोडेको छ र यो सेफ्टीको कारणले नै हामीले यो इन्सपेक्सन गरेको र यो रुटिन इन्सपेक्सन चाहिँ भइ नै रहन्छ, किनभने लास्ट इयर पनि हामीले गरेको थियौँ, त्यसको अगाडि पनि भएको थियो। तर यसपालिदेखि चाहिँ हामीले चाहिँ डिटेलमा नै जो चाहिँ यसमा पुख्ता छ त्यही मान्छेलाई नै ल्याएर चाहिँ हामीले चाहिँ यो गराउँदैछौँ।
हामीले इक्विपमेन्ट टेस्टहरू गऱ्यौँ है, चेकहरू गऱ्यौँ। अब कसैको ग्लाइडर धेरै युज भएको छ भने हामी पोरोसिटी मेसिन पनि ल्याएको छ है, पोरोसिटी चेक पनि गर्छौँ। र यो इनिसिएटिभ चाहिँ एकदमै राम्रो हो, किनभने यो एडभेन्चर एक्टिभिटी हो है, कालिम्पोङमा एकदमै बढेर गइरहेको छ है। र यहाँको लोकल युथहरूले पनि एकदमै आफ्नो जीविका चलाइरहेको छ, गभर्मेन्ट जब नगरेर उहाँहरूले आफ्नै व्यवसाय गरिरहेको छ। र वेरास त्यो हेर्दा हेर्दै हामीले सेफ्टी पनि हेर्नु पऱ्यो। सेफ्टी मेजर हेर्दाखेरि चाहिँ हामीले इक्विपमेन्ट चाहिँ फर्स्ट हामीले चेक गर्नुपर्ने भयो योहरू। त्यसमा चाहिँ हामीले के के चाहिँ अब यहाँ चेक गर्नुपर्ने भयो भन्दा चाहिँ अब पहिला त के के डकुमेन्ट्स बुझाउनु पर्ने पाइलटहरूले है। फर्स्टमा त पाइलटको आइडी जुनै भए पनि है, त्यहाँदेखि एजुकेसन एउटा हामीले है त्यो प्याराग्लाइडिङ कोर्सको जति पनि सर्टिफिकेटहरू छ तिनीहरू बुझाउनु पर्यो। पाइलट लगबुक है, जुन चाहिँ उनीहरूको फ्लाइट लगबुक लग गरेर ल 200 आवर्स एबोभको बुझाउनु पर्छ है। पाइलट इन्सुरेन्स हुनु पर्यो है, फर्स्ट एड गरेको हुनु पर्यो पाइलट, किनभने इन्जुर हुँदाखेरि अब कोही बेला टेकअप ल्यान्डिङमा हुन्छ, रेस्क्यु खोजिरहँदा त्यो ढिलो आउँछ र आफैले पाइलट नै एउटा एक्सपर्ट छ भने उसले नै सानोतिनो रेस्क्यु गरिहाल्छ है। त्यसमा मेडिकल फिटनेस हुनु पर्यो पाइलटको है। अनि प्यासेन्जरको अब कम्पनीले जति पनि अहिले रन गर्दैछ उहाँहरूले प्यासेन्जरको एउटा इन्सुरेन्स गरेकै हुनुपर्छ है। फर्स्ट एड किट अफिसमा राख्नै पर्यो। अन्त पाइलटलाई अब कम्पनीले पाइलट युज गर्दैछ भने उहाँहरूको मेन चाहिँ एनओसी ल्याउनु पर्यो, फ्यामिलीहरूको पाइलटको पनि लिनु पर्यो है। अनि त्यसमा चाहिँ आज हामीले इक्विपमेन्ट चेक गऱ्यौँ, त्यसको हामीले एउटा लिस्टहरू त्यो म सरलाई बुझाउँछु है। अहिले धेरै डकुमेन्टको काम छ र उहाँलाई बुझाउँछु। र पोरोसिटी चेक जो जसको ग्लाइडर पुरानो छ त्यो हामी चेक गर्छौँ। र अब जति पनि कम्पनी या एसोसिएसनले पाइलटहरू युज गरी उहाँहरूले काम गरिरहेको छ उनीहरूसँग चाहिँ एउटा लिगल्ली अन्डरटेकिङ डकुमेन्ट्स हुनुपर्ने छ। र अर्कोमा चाहिँ रेडियो कम्पलसरी हुनु पऱ्यो, किनभने यहाँ क्लाउड फ्लाइङ हुन्छ बेसी होइन, अब टुरिस्ट आउँछ क्लाउड लागिहालेको हुन्छ, टेकअप र ल्यान्डिङ त क्लियर हुन्छ, फ्लाइङमा चाहिँ क्लाउड हुन्छ, त्यति बेला कम्युनिकेसनको लागि यो रेडियो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यति चाहिँ आज हामीले जति पनि यो डकुमेन्टेसन र इक्विपमेन्ट चेक आज हामीले गरेको छौँ।
यो कतिको इम्पोर्टेन्ट छ यो जुन चाहिँ आज तपाईँहरूले इन्फेक्सन?
किनभने यो एकदमै इम्पोर्टेन्ट छ, यो हुनैपर्ने हो, किनभने जहाँ पनि अब हिमाचलमा यो सबै क्लियर छ भने मात्रै एउटा टुरिज्मले प्रोभिजनल लाइसेन्स दिएको छ, उहाँहरूले एउटा I card दिएको छ कि यो चाहिँ paragliding pilot tandem pilot licence भनेर उहाँले इस्यु गरेको छ। भर्खरै हाम्रो सिक्किममा पनि त्यस्तै हामीलाई पनि इस्यु गर्नुभएको छ एउटा टुरिज्मबाट नै यो चाहिँ ट्यान्डम प्याराग्लाइडिङ लाइसेन्स भनेर। सो यहाँ पनि हाम्रो डक्टर हाम्रो दावा सरको इनिसिएटिभले गर्दाखेरि उहाँसँग हामी एकदम क्लोज भएको, उहाँले एकदमै इनिसिएटिभ राम्रो लिनु हुँदैछ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भएन भने यो अब एकपल्ट मात्रै चेक गरेर एभ्री इयर चाहिँ यसरी हामीले टाइमली डिपार्टमेन्टले चेक गरिरह्यो भने चाहिँ एकदम सेफ्टी र साउन्डमा यो प्याराग्लाइडिङ चाहिँ बढेर जानेछ।
आज कतिवटा चाहिँ तपाईँ
आज चेक गर्दाखेरि हामीले 32 टोटल 32 जना पाइलट पनि हुनुहुँदो रहेछ र 32 नै हामीले ग्लाइडर चेक गऱ्यौँ। र पोरोसिटी चेक चाहिँ 6 जनाको रहेको छ। यो चाहिँ आज वेदर अब त्यति धुम्मै छ, आज ढिलो पनि भयो। यो चाहिँ म अब 6वटा पोरोसिटी चेक चाहिँ भोलि गर्छु।
अरू इक्विपमेन्टहरू तपाईँले कतिको ठिक पाउनुभयो, कतिको उचित छ?
प्राय प्राय मैले सबै राम्रै पाएँ, कसैले नयाँ म्याक्सिमम् नयाँ पाएँ र कति चाहिँ अब अलिकति पुरानो उनीहरूले 6 महिना बादमा मैले रिपोर्टमा लेख्छु कि 6 महिना बादमा चाहिँ उहाँहरूले चेन्ज गर्नु। अब गन्डामै छ भने त आज नै मैले क्यान्सल गर्नुपर्ने थियो, तर कसैको निक्लेन क्यान्सल गर्ने खालको इक्विपमेन्ट्सहरू चाहिँ।